शेयर र फिक्स्ड डिपोजिट लगानीका लागि उपलब्ध दुई फरक फरक एसेट क्लासहरू हुन्, जसमा सम्भावित जोखिम र अपेक्षित प्रतिफल पनि भिन्न भिन्न रहने गर्दछन्। एफडीमा गरेको लगानीले निश्चित समय पश्चात एउटा स्थिर आम्दानी दिन्छ भने शेयरमा गरेको लगानीमा आम्दानीको अपेक्षा गर्न त सकिन्छ, तर आम्दानीमा सुनिश्चितता भने रहँदैन। साधारणतया शेयरको तुलनामा एफडीको लगानीमा कम जोखिम रहन्छ। जोखिम कम रहने र स्थिर आम्दानी दिने हुनाले एफडी धेरै नेपालीहरूको रोजाइमा पर्ने गरेको छ, जबकि शेयरको लगानीले दीर्घकालमा एफडीको लगानीभन्दा धेरै प्रतिफल दिइरहेको पाइएको छ। नेप्सेको 20 वर्षको CAGR return हेर्ने हो भने 12.21% रहेको छ। शेयर लगानीको प्रतिफललाई एफडीले दिने प्रतिफलको दृष्टिकोणबाट हेरेर पनि आफूले लगानी गरेको कम्पनीले उचित प्रतिफल दिइरहेको छ कि छैन भनेर मूल्याङ्कन गर्न सकिन्छ। आज यस भिडियोमा शेयर लगानीको प्रतिफललाई एफडीको प्रतिफलको दृष्टिकोणबाट हेर्दा कसरी शेयर लगानीको लागि उचित कम्पनी छनौट गर्न सक्छौँ भनेर छलफल गर्दैछौँ। मुख्यतया शेयरमा लगानी गर्दा लगानीकर्ताले दुई तरिकाबाट प्रतिफल हासिल गर्न सक्छन्। एउटा क्यास रिटर्न, जुन कम्पनीले आफ्नो नाफाबाट प्रदान गर्ने नगद लाभांश हो भने अर्को प्रतिफल कम्पनीको शेयर मूल्य बढेर हुने क्यापिटल गेनबाट प्राप्त गर्न सकिन्छ। यी दुवै प्रतिफलको योग नै लगानीकर्ताको उक्त शेयरमा लगानी गरे बापत प्राप्त हुने कुल मुनाफा हो। तर सबै कम्पनीहरूले आफ्नो सबै नाफा लाभांशको रूपमा बाँड्दैनन्। कतिपय कम्पनीले अनुसन्धान र विकास अर्थात् आरएनडीमा वा आफ्नो व्यवसाय विस्तारमा आम्दानीलाई पुनः लगानी गर्ने गर्छन्। लगानीकर्ता आफूले लगानी गरेको कम्पनीको मालिक हुने हुनाले कम्पनीले गरेको आम्दानीलाई लगानीकर्ताको आम्दानी मान्न सकिन्छ, किनकि भविष्यमा यस्ता कम्पनीको भ्यालु बढ्न गई लगानीकर्ताले गरेको लगानीको भ्यालु पनि बढ्दछ। यसरी कम्पनीहरूको अर्निङ यिल्ड्सलाई विश्लेषण गरेर आफ्नो शेयर लगानीमा गरेको प्रतिफल र फिक्स्ड डिपोजिटको लगानीको प्रतिफललाई तुलना गर्न सकिन्छ। अर्निङ यिल्ड्स कम्पनीको इपिएसलाई सोही कम्पनीको शेयरको बजार मूल्यले भाग गरेर निकाल्न सकिन्छ। तुलनात्मक रूपमा बढी अर्निङ यिल्ड्स भएको कम्पनीलाई राम्रो मानिन्छ। जसरी कुनै व्यक्तिले वार्षिक 10% ब्याजदर भएको एफडीमा 1000 रुपियाँ लगानी गर्दा एक वर्ष पश्चात 100 रुपियाँ आम्दानी गर्छ, त्यस्तै गरी लगानीकर्ताले 200 रुपियाँ बजार मूल्य भएको कुनै शेयरमा लगानी गर्छ भने त्यस कम्पनीले 25 रुपियाँ प्रति शेयर आम्दानी गर्छ। तसर्थ कम्पनीको अर्निङ यिल्ड्स 12.5% हुन आउँछ र सो कम्पनीले गरेको आम्दानीमा लगानीकर्ताको पनि आम्दानीको हिस्सा रहन्छ। नेपालमा कमर्सियल ब्याङ्कहरूले औसतमा एक वर्ष एफडीमा 10% ब्याज प्रदान गरिरहेका छन्। अहिलेको अवस्थामा प्राय कमर्सियल ब्याङ्कहरूको शेयर मूल्य न्यून रहेको र अर्निङ्सको हिसाबले प्राइस टु अर्निङ रेसियो पनि कम रहेकाले यस्ता ब्याङ्कहरू अहिलेको बजार मूल्य प्रयोग गरेर औसत 3 वर्षको अर्निङ यिल्ड्सको तुलना गरेका छौँ। कमर्सियल ब्याङ्कहरूले 3 वर्षे औसत अर्निङ यिल्ड्सको विश्लेषण गर्दा हिमालयन ब्याङ्क, प्रभु ब्याङ्क र ग्लोबल आइएमई ब्याङ्कको अर्निङ यिल्ड्स कमर्सियल ब्याङ्कहरूको एक वर्ष एफडीको यिल्ड्सभन्दा धेरै देखियो। यसको मतलब यी ब्याङ्कमा गरिएको प्रति रुपैयाँ लगानीले एफडीको तुलनामा धेरै प्रतिफल हासिल गरेको देखाउँछ र सँगसँगै लगानीकर्तालाई भविष्यमा पनि यस्तै मुनाफा आर्जन गर्न सक्दा राम्रो प्रतिफल दिन सक्ने सम्भावना राख्दछ। यसरी नै अन्य केही ब्याङ्कहरूको अर्निङ यिल्ड्स पनि एफडी यिल्डको हाराहारीमा देखिन्छ। एफडी यिल्डकै हाराहारीमा शेयरको अर्निङ यिल्ड्स रहँदा अरू बेलाभन्दा कम्पनीको शेयर मूल्य अन्डरभ्यालुड रहेको मानिन्छ र यस्ता कम्पनीको लगानीमा प्राइस रिस्क कम हुने गर्दछ। प्राइस रिस्क कम हुँदा लगानीकर्ताले आफ्नो पोर्टफोलियो डाइभर्सिफिकेसन गर्ने सुनौलो अवसर हुन सक्छ। यद्यपि विगतमा ब्याङ्कहरूको अर्निङ यिल्ड्सलाई आधार मानेर भविष्यमा पनि सोही अनुरूप नाफा कमाउन सक्छन् भन्ने सुनिश्चितता गर्न सकिँदैन। नेपालमा विभिन्न ब्याङ्कहरू मर्जर र अक्वाजिसनको प्रक्रियाबाट आएका र निकट भविष्यमा पनि मर्जर र अक्वाजिसनको सम्भावना रहेको हुनाले अर्निङ यिल्ड्समा प्रभाव पर्ने देखिन्छ। मर्जर र अक्वाजिसन पश्चात कम्पनीको शेयर सङ्ख्यामा वृद्धि हुने तर कम्पनीको तत्कालीन सिनर्जी इफेक्ट नदेखिने हुनाले अर्निङ यिल्ड्स कम हुन जाने सम्भावना धेरै हुन्छ। साथै ब्याङ्किङ क्षेत्रको नियमन निकाय नेपाल राष्ट्र बैङ्कको सूक्ष्म निगरानीमा रहने हुनाले अत्याधिक क्रेडिट ग्रोथको कारणले फाइनेन्सियल सिस्टममा रिस्क देखिएको खण्डमा नियामक निकायले विभिन्न कन्ट्रोलिङ मेजरहरूद्वारा नियन्त्रण गर्न सक्छन्। तसर्थ विगतको ब्याङ्कहरूको पर्फर्मेन्सको साथसाथै भविष्यमा पनि कुन कुन ब्याङ्कहरूले आफ्नो नाफालाई कायम गरिराख्न सक्छन् भन्ने मूल्याङ्कनद्वारा गरेको लगानी फाइदाजनक हुन्छ। सोही अनुरूप विगतको पर्फर्मेन्स, व्यवस्थापकीय पक्ष, ब्याङ्कको लोन क्वालिटी, कम्पिटिटिभ एडभान्टेज, क्यापिटल एडिक्वेसी र समग्र अर्थतन्त्रको स्थिति आदिको मूल्याङ्कनले लगानीको निर्णय निर्माणमा सहज हुन सक्छ। अन्तमा कम्पनीहरूको विस्तृत विश्लेषण हेर्न र लगानी सहजीकरणको लागि हाम्रो वेबसाइट www.anshuinvest.com मा लगइन गर्न सक्नुहुन्छ।